नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको द्वन्द्वात्मकताका विषयमा चर्चा गरिरहेका छौँ र आज पनि त्यसै विषयलाई अगाडि बढाइनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। उपनिषद र गीता दर्शनको द्वन्द्वात्मकताको सम्बन्धमा चर्चा गरिरहँदा कर्मका सम्बन्धमा गरिएका विचार प्रस्तुतिहरूका सन्दर्भमा गीता दर्शनका व्याख्याकारहरूले द्वन्द्ववाद स्वयं के हो, यसलाई कसरी बुझ्नुपर्दछ भन्ने विषयको पनि सुन्दर व्याख्या गरेका छन्, जसको सूक्ष्म दृष्टिकोणले कर्ममा अर्थात् क्रियाशीलता एवं कार्यकुशलतामा यसभित्र अकर्मका कुराहरू बिगार्ने तत्त्वहरू र यसलाई नकारात्मक दिशातर्फ अगाडि बढाउने तत्त्वहरू पनि रहेका हुन्छन्। तिनीहरू के के हुन् त भन्ने विषयमा ध्यान दिनै पर्दछ। जुन प्रकारको अकर्मण्यता छ त्यसभित्र पनि सूक्ष्म दृष्टिले कुन विषयवस्तु काम लाग्दो छ भनेर विचार पुर्याउन सक्नुपर्दछ। यसरी कर्मभित्र अकर्म र अकर्मभित्र कर्मलाई राम्रोसँग बुझ्न सक्ने मानिस बुद्धिमानी हो, त्यसले द्वन्द्ववाद बुझेको हुन्छ। यस्तो जान्ने बुझ्ने मानिसले अवश्य पनि सबै प्रकारका काम अथवा श्रमका साधनहरू सम्पन्न गर्न सक्छ भन्ने कुरा गीता दर्शनको उसमा प्रसङ्गमा बताइएको छ। यसरी नै उपनिषद र गीता दर्शनमा यसको सामाजिक स्थिति अनुसार अग्रगामी र पश्चगामी पक्ष पनि प्रष्ट रूपमा देखा परेका छन्। जसरी दासयुगीन समाजमा वर्गीय खालका अन्तर्विरोधहरू कायम देखिन्छन्, त्यसै अनुरूपको वैचारिक सङ्घर्ष पनि यथावत रूपमा देख्न सकिन्छ। त्यस युगको सबैभन्दा ठुलो युद्ध महाभारत युद्ध थियो, जुन तत्कालीन समाजमा उदीयमान उत्पादक शक्ति र अपेक्षाकृत जड बनिसकेको प्राचीन तथा आदिम गणसँग र नयाँ दासयुगका बीचको अन्तर्विरोध बनेर प्रकट भएको थियो। त्यस द्वन्द्वले कस्तो परिणाम ल्यायो भन्ने सम्बन्धमा श्रीपाद अमृत डाँगेले आफ्नो ग्रन्थमा यसरी चर्चा गर्नुभएको छ। महाभारतको युगपछि इतिहासमा एउटा शून्य अथवा अन्धकारमय युग आयो। त्यसपछि गङ्गा नदीका तटवर्ती क्षेत्रहरूमा नयाँ स्तरबाट ठुला ठुला राज्यहरूको उदय हुन थालेको थियो। ती राज्यहरूको आकर्षणको केन्द्र हस्तिनापुर नभएर मगध साम्राज्यको पाटलिपुत्र रह्यो। महाभारतको युद्धले दास व्यवस्थालाई सुदृढ पारेर नयाँ प्रकारको सामन्तवादी व्यवस्थाको आधार निर्माणलाई द्रुत गतिले अगाडि बढायो। दास व्यवस्थालाई दमन र यातनाबाट कायम राख्नुभन्दा यसमा केही सुधार गरेर अगाडि बढ्न त्यसले दीर्घकालसम्म दास व्यवस्थालाई अझै सुदृढ राख्न गीता ज्ञान ज्यादै उपयोगी साबित भयो। यही सुधारले धेरै जनसमुदायलाई यसको मूलधारमा समाहित गर्न सक्यो। त्यति बेला गीता दर्शनले सगौरव उद्घोषण के कुराको गर्यो भने सत्ताको केन्द्रबिन्दु बनेको परमेश्वरमा आफूलाई समर्पित गर्ने, जो कसैलाई पनि सत्ताको केन्द्र भागले उनीहरूप्रति सम्मानको व्यवहार गर्नेछ। सामाजिक द्वन्द्वमा त्यसको समाधान कठोर खालको दण्ड विधान मात्र नभएर सत्ताप्रतिको समर्पण भाव पनि एउटा महत्त्वपूर्ण वैचारिक अस्त्र थियो भन्ने कुरा बताउँछ। यस व्यवस्थाले अथवा दास व्यवस्थालाई सुधार गरेर केही मानवीय बनाउने प्रयत्न गरिरहेको त्यो समयको अवस्था थियो। यसैबीच स्मृति एवं धर्मशास्त्रहरूले भक्ति मार्गलाई वेद विरुद्धको क्रियाकलाप हो भनेर निन्दा पनि गर्दै थिए। त्यसैले गीताले राज्य सत्ताको प्रमुख केन्द्रबिन्दु परमात्मालाई जसले मनमा वचसा कर्मणा आदि किसिमबाट आत्मसमर्पण गर्दछ, त्यसको सम्पूर्ण सुख दुःखको जिम्मा मेरा पासमा नै रहन्छ, त्यस्ताले कुनै प्रकारको चिन्ता लिनु पर्दैन भन्ने कुरा गीतामा यो अझै यसलाई यसरी विस्तारपूर्वक बताइएको छ। जो जसले म अर्थात् परमेश्वरप्रति अथवा सत्ताप्रति सम्पूर्ण किसिमले समर्पित भएर उपासना यसको चाहिँ नियम उसलाई पालन गर्दछ, मबाट कुनै प्रकारको फलको आशा गर्दैन, त्यस्ताको कुशल मङ्गलको जिम्मा मेरै हुन्छ। यो गीताको भनाइ हो। सत्ताप्रति सम्पूर्ण रूपले समर्पित हुने, श्रद्धा भक्ति गर्ने जो कोही भए पनि तिनीहरूलाई निर्वाह रूपमा राज्य सत्ताले ठुलो संरक्षण र सम्मान प्रदान गर्नेछ भन्ने सम्बन्धमा भएको यस चिन्तनलाई पूर्ण दास व्यवस्थाभन्दा अर्धदास व्यवस्थाको प्रतिबिम्बका रूपमा लिन सकिन्छ। किनभने त्यसबेला कृषिको विकास तीव्र मात्रामा भएको थियो। यसका साथै उत्पादक शक्तिका रूपमा नयाँ नयाँ प्रकारका शिल्प व्यवसायहरूको पनि प्रवर्धन हुन लागेको थियो। त्यसमा काम गर्न सक्ने केवल कृषिदास मात्र नभएर अलि स्वतन्त्र खालका दक्ष कालीगढहरू पनि चाहिएको हुनाले विगतमा जस्तो वर्ण व्यवस्थाको कठोर बन्धनलाई पनि तोडेर एक प्रकारको स्वतन्त्र शिल्पकार वर्गको पनि विकास हुन थाल्यो। वर्ण व्यवस्थाका नायकहरूले आफूप्रति वर्गीय रूपले जो समर्पित हुन चाहन्छन् तिनीहरू दास, शूद्र, वैश्य, स्त्री जाति जो सुकै भए पनि तिनीहरूको श्रम शक्ति एकदम ग्राह्य हुन्छ भन्ने दृष्टिकोण राखेको छ। र गीतामा यसै कुरालाई यसरी भनिएको छ, परमात्मा स्वरूपको भनिएकाहरूद्वारा सबै सत्तापक्षीय परमेश्वरहरूको प्रतिनिधित्व गर्दै श्रीकृष्ण भन्ने पात्रले यसरी भनेका छन्, अरे जनसाधारणहरू हो, चाहे वेश्या जातको होस्, चाहे शूद्र जातकै होस्, अथवा चाण्डाल जातिकै किन नहोस्, अथवा स्त्री जातिकै किन नहोस्, यदि कसैले इमान्दारीपूर्वक ममा समर्पित हुन्छ भने त्यसले निश्चित रूपमा उत्तम गति प्राप्त गर्न सक्दछ। त्यस्तो व्यक्ति सधैँभरि धार्मिक व्यक्तित्वका रूपमा परिणत हुन्छ र त्यसले सधैँभरि परम शान्ति प्राप्त गर्दछ। त्यस्तो चरित्र भएको व्यक्ति सधैँभरि परमेश्वरका लागि अत्यन्त प्रिय पात्र बन्न सक्दछ। यो गीताको भनाइ हो। यसरी दासयुगको चरम उन्नतिको अवस्था र कृषि तथा शिल्पका क्षेत्रमा काम गर्ने दासहरूको चिन्तनको क्षेत्र अलि नरम भएको र वर्ण व्यवस्था पनि अलि शिथिल हुन पुगेको देखिन्छ। यसमा वैचारिक द्वन्द्वका रूपमा बहुदेवतावादका विरुद्ध एकेश्वरवादको विकासका साथै प्रतिध्रुवीय दार्शनिक चिन्तनहरू, स्वभाववाद, यदृच्छावाद जस्ता नितान्त भौतिकवादी चिन्तन प्रणालीका रूपमा विकसित हुन थालेको देखिन्छ भने उपनिषद र गीता दर्शनको भौतिकवाद पनि वैचारिक द्वन्द्वकै उपज थियो। त्यो प्राकृतिक भौतिकवादबाट अघि बढ्ने सोच राखेको थियो। अब यी सम्पूर्ण व्याख्यानहरूको निष्कर्षका रूपमा के भन्न सकिन्छ भने उपनिषद र गीताको सामान्य दार्शनिक विवेचना, प्रभावित क्षेत्रको संक्षिप्त परिचय, कालक्रमका हिसाबले यस्ता खालको दार्शनिक चिन्तन प्रणालीको समय कुन समय रह्यो भन्ने विषयमा पनि विगतका व्याख्यानहरूमा निकै चर्चा गरियो। त्यसपछि यस प्रकारको विचार दर्शनको आधारमा समाज बहुदेवतावादी चिन्तन प्रणालीदेखि एकेश्वरवादी चिन्तन प्रणालीसम्ममा क्रमशः विकसित भइरहेको वैचारिक परिप्रेक्ष्य एवं त्यस युगको उत्पादन पद्धतिको अवस्था र त्यसबाट जन्मिएको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक आधारहरूलाई पनि सप्रमाण प्रस्तुत गरियो विगतका व्याख्यानहरूमा। यसका साथै उपनिषद र गीता दर्शनका प्रमुख आचार्यहरू, विचारकहरूको पनि परिचय दिइयो भने यस्तै गरी जुन जुन उपनिषद ग्रन्थहरू त्यस युगका विचार दर्शनहरू रहेका थिए ती गौरवशाली ग्रन्थहरूको पनि उदाहरणसहित चर्चा प्रस्तुत गरियो। यसै सन्दर्भमा उपनिषद र गीता दर्शनको मुख्य संरचना, त्यसको तत्त्वमीमांसाको पक्ष, त्यसको ज्ञान र प्रमाण मीमांसाको पक्ष, त्यस्तै गरी आचार मीमांसाको पक्ष पनि प्रस्तुत गरियो। उपनिषद र गीता दर्शनको आधारका रूपमा भौतिकवादी चिन्तनको स्वरूप तथा रूपरेखा पनि सप्रमाण प्रस्तुतहरूसहित प्रस्तुत गर्ने काम भयो। अन्त्यमा सम्पूर्ण प्रस्तुतिलाई समाज विज्ञानका प्रकाशमा जाँच्ने कामका लागि अब सुस्पष्ट रूपमा भौतिकवादी दर्शनका रूपमा रहेको लोकायत दर्शन अथवा तत्कालीन विद्रोही चेतनाको दर्शन चार्वाक दर्शनको नाममा रहेको प्राचीन कालको भौतिकवादी अध्ययनको विषयलाई अथवा त्यसको व्याख्यानलाई आगामी व्याख्यानहरूमा प्रस्तुत गरिनेछ। यो त थियो आजको प्रसङ्गमा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा सर्प जस्तो स्वभाव भएका दुष्ट मानिसले एउटालाई टोक्छ तर अर्कालाई मार्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अपूर्वा दृश्यते ब्याली खलानन विलाश्रया कर्णमूले दशत्येकम हरत्यन्यस्य जीवितम। उद्भट सागरको 100औं पद्य हो यो। उद्भट सागरको यो 100औं पद्य हो। यसको तात्पर्य हो दुष्टका मुखरूपी प्वालमा आश्रय लिएकी बोलीरूपी सर्पिणीको चरित्र अचम्म खालको देखिन्छ, किनभने त्यसले एउटाको कानमा गएर टोक्छ अर्थात् अर्काको ज्यान अपहरण गर्छ, अर्थात् एकको निन्दा अर्कोसँग गरेर उसको चरित्र जीवन समाप्त पार्ने काम गर्दछ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वैद्य या डाक्टरहरू अत्यन्त विश्वसनीय हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विसृज्यमान वैद्य या डाक्टरहरू अत्यन्त विश्वसनीय हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विसृज्यात्मा मात्मानं च न परम सङ्कते तस्मात् पुनरवादैनं पालयेदा तुरम विषक। सुश्रुत संहिताको आचार्य सुश्रुतको भनाइ हो। जसरी मानिसले आफूलाई पुरै रूपले उत्सर्ग गरेर आफ्नो जीवन धन आदि सबै कुरा भिषक अर्थात् डाक्टर वैद्यलाई सुम्पिएको हुन्छ, ठिक त्यस्तै गरी उपचार गर्नेवालाले पनि आफ्नो रोगीलाई छोराछोरी जस्तै मानेर त्यसको हेरचाह गरिदिनु पर्दछ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटै दरिद्रताले धेरै गुणहरूको विनाश गर्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। एको हि दोषो गुणसन्निपाते निवच्चतिन्दो रीतियो बभासे नूनं न दृष्टं कविनापितेन दारिद्र्य दोषो गुणराशिनाशी। उद्भट सागरको 102औं पद्य हो यो। यसको तात्पर्य हो चन्द्रमाको कालो दाग जस्तो एउटा दोष अरू गुणहरूका खानीमा आफै समाप्त भएर जान्छ भनेर जुन कवि कालिदासले यो कुरा भने, तर उनले एउटा कुरामा भने निश्चित रूपले ध्यान पुर्याउन सकेनन्। त्यो भनेको एउटा मात्र दारिद्र्य रूपी दोषले सम्पूर्ण गुणको राशिलाई विनाश गर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विद्या बुद्धि र धन नभएकाहरूले अनन्त क्लेश भोग्नु पर्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। मृता मम त्रयोदारा विद्या बुद्धि विभूतय चतुर्थी दुर्गति साध्वी मुञ्चन्ति माम नमुञ्चति। उद्भट सागरको 103औं पद्य हो यो। यसको तात्पर्य हो विद्या बुद्धि ऐश्वर्य जस्ता मेरा तीनवटै श्रीमतीहरू मरेर गए, अर्थात् मसित रहेनन्। चौथी दुर्गति नाम गरेकी म श्रीमतीलाई मैले छोड्न चाहँदा पनि त्यो दुर्गतिले मलाई छोड्दिन भन्ने कुरा यो नीतिपद्यले बताएको छ। त्यसकारण जीवन अत्यन्त कष्टकर बनेको छ भन्ने कुरा पनि यहाँ विलाप गरिएको छ। कुनै विद्वान नारीले आफ्ना दूर देशबाट आएका पतिलाई जाडोको महिना कसरी बिताइयो भनेर बताएको कुरा यस नीतिपद्यले बताएको छ। रात्रौ जानु दिवा भानु कृशानु सन्धयो दयो इत्थम शीतम मया नीतम जानु भानु कृशानु हि। उद्भट सागरको 104औं पद्य हो। रात्रिमा घुँडो मुन्टो जोडेर, दिउँसोमा घाम तापेर, बिहान बेलुकी साँझमा आगो तापेर घुँडो सूर्य र आगोको भरमा जाडो याम बिताइयो। अर्थात् जाडो भएपछि मानिसलाई यस्तै किसिमको कष्ट भोग्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। अर्कालाई कष्ट पुर्याउने दुर्जनहरू धेरै बाँचेका हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ग्रीष्मकाले दिनम दीर्घम शीतकाले तु सर्वरी परोपतापिन सर्वे प्रायसो दीर्घजीवन। उद्भट सागरको 105औं पद्य हो यो। यसको तात्पर्य हो गर्मी याममा दिनहरू लामा हुन्छन्, किनभने त्यसले मानिसलाई दुःख दिएको हुन्छ। शीतकालमा रातहरू लामा हुन्छन्, त्यहाँ पनि मानिसले दुःख पाएको हुन्छ। अर्कालाई परिताप दिने दुर्जनहरू धेरैजसो दीर्घजीवी नै हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दुर्जनहरू सर्पभन्दा पनि डरलाग्दा हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। भुजङ्गानाम विषम दन्ते मच्छिकानाम विषम शिरे वृश्चिकानाम विषम पुच्छे सर्वाङ्गेषु दुरात्मनाम। उद्भट सागरको 106औं पद्य हो यो। यसको तात्पर्य हो सर्पहरूको दाँतमा मात्र विष हुन्छ, माखाहरूको टाउकामा विष हुन्छ, बिच्छीहरूको पुछारमा विष हुन्छ, तर दुर्जनहरूको त सारा शरीरभरि विषै विष मात्र हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्यविद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।